नमस्कार, हजुरहरूलाई मङ्सिर 15 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। ढुक्क हुनुहोस्, सरकार 3 वर्ष तलमाथि हुँदैन, मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दुई ठूला पार्टी मिलेर गठन भएको वर्तमान सरकार 3 वर्ष तलमाथि नहुने दावी गरेका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको छैटौं अध्यक्षीय कप तथा खेलकुद महोत्सवको शुक्रबार मिर्मीमा उद्घाटन गर्दै उनले सरकार ढल्छ कि भन्ने भ्रममा नपर्न आग्रह गरेका छन्। कोशीका मुख्यमन्त्रीको सम्पत्ति 3वटा घर, बैंकको ऋण 5 वर्षसम्म जतिको त्यति नै। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। शुक्रबार सार्वजनिक विवरणमा उनले 3वटा घर देखाएका छन्। मुख्यमन्त्री कार्कीले झापामा 2वटा र ललितपुरमा एउटा घर भएको देखाएका छन्। झापाको 2वटा घर दाजु दीपक कार्कीसँगको संयुक्त हो। झापाको गौरादह नगरपालिका 1 र वडा नम्बर 3 मा रहेको 2वटा घर जग्गाको स्रोत पैतृक देखाएका छन्। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईका सहयोगी बैंकिङ कसुरका आरोपी। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईको निर्देशन अनुसार व्यवसायी र पेसाकर्मीलाई धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्ति बैंकिङ कसुरका आरोपी रहेको खुलेको छ। भारतको आसामबाट पक्राउ परेका प्रसाईका सहयोगी झापा चारालीका 36 वर्षीय नवीन प्रधान भनिने हरिश्चन्द्र फुयाल विरुद्ध सुनसरीमा बैंकिङ कसुरको आरोपमा मुद्दा चलेको भेटिएको छ। उनी 1,40,000 रुपियाँ धरोटी बुझाएर 13 असार 2081 मा छुटेका थिए, तर मुद्दा अझै विचाराधीन छ। स्थानीय तह उपनिर्वाचन मतगणनाको अद्यावधिक परिणाम आयोगको वेबसाइटमा हेर्न सकिने। निर्वाचन आयोगले आसन्न स्थानीय तहको उपनिर्वाचनको मतगणनाको अद्यावधिक परिणाम वेबसाइट मार्फत हेर्न सकिने व्यवस्था मिलाएको छ। मतगणना परिणामबारे सहज पहुँच तथा जानकारीका लागि www.result.election.gov.np login गरी अपडेट लिन सकिने आयोगका प्रवक्ता सहसचिव नेता पोखरेल अर्यालले जानकारी दिइन्। रौतहटमा नुहाउने क्रममा डुबेर 2 जनाको मृत्यु। रौतहटको गरुडा इलाकामा खोलामा नुहाउने क्रममा शुक्रबार डुबेर 2 जनाको मृत्यु भएको छ। गरुडा नगरपालिका 2 गेडहीगुडी स्थित लवाहा खोलामा नुहाउने क्रममा डुबेर स्थानीय 18 वर्षीय जितेन्द्र शाह र 17 वर्षीय राजीव शाहको मृत्यु भएको सशस्त्र प्रहरी बल रौतहटका प्रमुख एसपी विनोद होमागाईले जानकारी दिएका छन्। नुहाउने क्रममा दुवैजना बेपत्ता भएको खबर पाउन साथ सशस्त्र प्रहरी नेपाल सुरक्षा बेस दुधियाभार नेपाल प्रहर र स्थानीयको सहयोगमा खोज तलास गर्दा दुवैजनालाई अचेत अवस्थामा लमाहा खोलाबाट उद्धार गरेर स्थानीय अस्पताल गरुडामा पठाइएको हो। केसीलाई रथीको दर्ज्यानी। नेपाली सेनाका प्रदीपजङ केसीलाई रथी दर्जाको दर्ज्यानी चिन्ह प्रदान गरिएको छ। उनलाई शुक्रबार सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित कार्यक्रममा प्रधान सेनापति अशोक राज सिग्देलले रथीको दर्ज्यानी चिन्ह प्रदान गरेका हुन्। मन्त्री परिषदको मङ्सिर 10 को निर्णयले केसीलाई अपार्थीबाट रथीमा बढुवा गर्ने निर्णय गरेको हो। नेपाली सेनाका अनुसार पदोन्नति भएसँगै रथी केसी बलाध्यक्षमा नियुक्त भएका छन्। रामेछाप जीप दुर्घटना, मृतक 4 जनाको मात्रै शनाखत। रामेछापको गोकुलगंगा गाउँपालिका 6 सिमलडाँडा वीर नजिकै 0 किलोमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 3 जना घाइते भएका छन्। काठमाडौँबाट गोकुलगंगा गाउँपालिका 4 बेताली जाँदै गरेको ना 1 ज 7123 नम्बरको जीप दुर्घटना हुँदा गोकुलगंगा गाउँपालिका 4 का वडाध्यक्ष 35 वर्षीय रामचन्द्र बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिए। क्रान्तिकारी कम्युनिस्ट पार्टीको महाधिवेशन, नयाँ जनवादी क्रान्तिको कार्यदिशा प्रस्तुत। मोहन वैद्यले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको एकता महाधिवेशनमा आधा दर्जन बढी प्रतिवेदन पेश भएका छन्। क्राक पानेको महाधिवेशनका संयोजक वैद्यले शुक्रबार राजनीति प्रतिवेदन पेश गर्दै नयाँ जनमत क्रान्ति मूल र आधारभूत रूपमा समाजवादी बाटो अघि सारेका छन्। वैद्यको नेतृत्वमा 2059 असारमा माओवादी अलग भई अर्को पार्टी गठन गरेका थिए। मधेस सरकारको 64 बुँदे खर्च मार्गदर्शन खारेज, 4 बुँदे जारी।
मध्य सरकारको टाउको दुखाइ बनेको चालु आर्थिक वर्ष 2081-82 को बजेट खर्च मार्गदर्शन अर्थ मन्त्रालयले खारेज गरेको छ। अर्थ मन्त्रालयले 4 साउनमा जारी गरेको 64 बुँदे खर्च मार्गदर्शन शुक्रबार खारेज गरेको हो। तत्कालीन अर्थ सचिव सुभाष चन्द्र शिवाकोटीले जारी गरेको चालु आर्थिक वर्षको बजेट खर्च मार्गदर्शन मन्त्रालयले खारेज गरेर नयाँ 4 बुँदे मार्गदर्शन जारी गरेको हो। परराष्ट्र मन्त्री राणा र चिनिया विदेश मन्त्री वाङ यी बीच द्विपक्षीय भेटवार्ता। चिनिया विदेश मन्त्री वाङको निमन्त्रणामा गरिएको परराष्ट्र मन्त्री राणाले वाङलाई नेपाल भ्रमणको पनि निम्तो दिएकी छन्। सो वार्ताका क्रममा प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणका क्रममा समझदारी एवं सम्झौता हुने विभिन्न आयोजना एवं सहयोग आदान प्रदानबारे पनि आवश्यक छलफल भएको थियो। परराष्ट्र मन्त्री आरजु राणा देउवा र चिनिया विदेश मन्त्री वाङ यी बीच शुक्रबार चीनको चेन्दु सहरमा द्विपक्षीय भेटवार्ता भएको छ। धरहरा र दमक भ्यू टावर सहितका 6 संरचना सञ्चालन जिम्मा निजी क्षेत्रलाई। सरकारले काठमाडौँको धरहरा, झापाको भ्यू टावर सहित देशका 6वटा भौतिक संरचनालाई विशिष्ट संरचना घोषणा गरेको छ। घोषणासँगै सरकारले ती संरचना सञ्चालन निजी क्षेत्रबाट गराउने प्रस्ताव अघि सारेको छ। सहकारी विकास मन्त्रालयले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति आदेश 2081 जारी गरेर यस्तो व्यवस्था गरेको हो। सामाजिक सञ्जाल मार्फत शान्ति सुव्यवस्था खलल पुर्याउनेलाई कारबाही, गृह मन्त्रालय। गृह मन्त्रालयले सामाजिक सञ्जालको गलत प्रयोग गरी द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्ति दिनेलाई कानुनी कारबाही हुने स्पष्ट पारेको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गरी सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउनका साथै सार्वजनिक शान्ति सुव्यवस्थामा नै खलल पुर्याउनेलाई कानुनी दायरामा ल्याउने जनाएको हो। पछिल्लो समयमा केही व्यक्तिले सामाजिक सञ्जाल लगायत माध्यमको गलत प्रयोग गरी कानुनले निषेध गरेको द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्तिप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बुद्ध जन्मस्थलमा अनिवार्य ध्यानका लागि सभा हल बनाएको हो प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध जन्मिएको स्थानमा ध्यान अनिवार्य भएकाले लुम्बिनीमा 5000 जना अट्ने अन्तर्राष्ट्रिय सभा हल निर्माण गरिएको बताएका छन्। हल निर्माणपछि अन्तर्राष्ट्रिय स्तरका ध्यान र सम्मेलन आयोजना गर्न सम्भव भएको बताए। आफू पहिलो पटक प्रधानमन्त्री भएको बेला 2073 सालको बुद्ध जयन्तीमा लुम्बिनी आएका बेला हुरीले कार्यक्रम स्थलको टेन्ट उडाएको सम्झना गर्दै तत्काल 3000 जना अट्ने अस्थायी हल निर्माण गरेको सम्झना पनि गरेका छन्। सहकारी ठगी प्रकरण रवि लामिछानेको आजको बयान सकियो। सहकारी ठगी र संगठित अपराधको अभियोगमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको सरकारी वकिल कार्यालय काठमाडौँमा आज बयान सकिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा शुक्रबार बिहानदेखि लामिछानेको बयान लिएको थियो। दिउँसो 3:30 बजेबाट आजका लागि बयान सकिएको हो। उनीमाथि आइतबार बयान लिइनेछ।